नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज। आजलाई आउनुहोस् सुरु गरौँ।
वर्षायाममा हरेक वर्ष बाढी तथा डुबान प्रभावित बन्दै आएको सुनसरीको इटहरी उपमहानगरपालिकामा विपद प्रतिकार्य तालिम तथा अभ्यास कार्यक्रम गरिएको छ। नेपाली सेनाको कृष्णदल गण तथा इटहरी उपमहानगरपालिकाको संयुक्त आयोजनामा विपद प्रतिकार्य तालिम तथा अभ्यास गरिएको हो। तालिम तथा अभ्यासमा बाढीको समयमा अपनाउनु पर्ने सतर्कता, बाढी पीडितलाई उद्धार, खोज तथा व्यवस्थापन, आगलागी नियन्त्रण लगायतका विषयमा नेपाली सेना अशोक गुरुङले सहजीकरण गरेका थिए। विपद प्रतिकार्य तालिममा इटहरी उपमहानगरपालिकाका 20वटै वडाका जनप्रतिनिधि, कर्मचारी, विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। प्रतिकार्य तालिम तथा अभ्यास कार्यक्रम कृष्णदल गणका गणपति सेनानी ढलक बहादुर मोक्तानको प्रमुख आतिथ्य तथा इटहरी उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख दिवस पोखरेलको अध्यक्षतामा भएको थियो। सो कार्यक्रममा बाढी लगायतका विपदको प्रतिकार्य अभ्यास समेत गरिएको थियो। नेपाल अटो मेकानिक्स व्यवसायी महासंघको रजत जयन्ती एवं 14औं वार्षिक साधारण सभा पूर्वी नवलपरासीको अमलटारीमा सम्पन्न भएको छ। अटो क्षेत्रका समस्या मिलेर समाधान गर्न आवश्यक रहेको अटो व्यवसायीले बताए। कार्यक्रमको गण्डकी प्रदेशका कृषि तथा भूमि व्यवस्था मन्त्री महेन्द्र ध्वज जीसीले उद्घाटन गर्दै अटो क्षेत्रका समस्या समाधान गर्न जोड दिने बताए। संस्थाका अध्यक्ष जनार्दन गहिरेको अध्यक्षतामा भएको कार्यक्रममा अटो व्यवसायीले सीमाबाट हुने चोरी निकासी रोकिनुपर्ने, हरेक जिल्लामा आधुनिक अटो ल्यान्डको व्यवस्था हुनुपर्ने, अटोमा प्राविधिक शिक्षाको व्यवस्था, अटो व्यवसायको समस्या समाधानार्थ मन्त्रालयको व्यवस्था हुन आवश्यक रहेको बताएका थिए। अटो क्षेत्रमा राज्यको नीति स्पष्ट नभएको गुनासो पनि उनीहरूले गरेका थिए। कार्यक्रममा नेपालमा रहेका 15 शाखाका प्रतिनिधिहरूको सहभागिता रहेको संस्थाले जनाएको छ। रंगेली नगरपालिकाले नगरभित्रको सामुदायिक विद्यालयमा कार्यरत सबै विषयका शिक्षक शिक्षिकाहरूका लागि क्षमता विकास गर्नका लागि तालिम सुरु गरेको छ। सबै शिक्षकहरूलाई पाले पालो गरेर 10 दिनसम्म तालिम दिने व्यवस्था मिलाइएको छ। मानव अधिकार तथा वातावरण मञ्च विराटनगरको प्राविधिक आयोजक तथा नगरपालिकाको सहयोगमा तालिम सुचारू गरिएको हो। शिक्षकलाई अस्पतालको सभाहल, रत्न माध्यमिक विद्यालय र जनता क्याम्पको भवनमा तालिम सुरु गरेको हो। माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहका शिक्षकहरूलाई तालिमको व्यवस्था गरिएको छ। नेपाल सरकारले स्थायी शिक्षकहरूलाई मात्र तालिमको व्यवस्था गर्दै आएको भए तापनि रंगेली नगरपालिकाले पनि अस्थायी शिक्षकहरूलाई पनि तालिममा सहभागी गराएको हो। गुणस्तरीय शिक्षा प्रत्येक बालबालिकाको नैसर्गिक अधिकार भएकाले अझै विद्यार्थीहरूलाई पठन पाठनमा सहयोग पुग्ने विश्वास गर्दै तालिमबाट प्राप्त ज्ञान र सिप विद्यालयमा प्रयोग गर्न सबै शिक्षकहरूलाई आग्रह गरेका छन्। नगरले सार्वजनिक विद्यालयमा कार्यरत अस्थायी शिक्षकहरूले आफूलाई तालिममा राखेकोमा खुसी व्यक्त समेत गरेका छन्। कोशी प्रदेशमै पहिलो पटक रंगेली नगरपालिकाले सबै शिक्षकहरूलाई समेटेर क्षमता विकास तालिम आयोजना गरेको हो। अर्घखाँची अस्पतालमा गुणस्तरीय सेवा प्रवाह सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुशीला श्रीपालीले स्वास्थ्य सेवालाई पहिलो प्राथमिकतामा राखेर अर्घखाँचीको विकास गर्नुपर्ने बताइन्। प्रस्तावित 50 शैय्याको अस्पतालको भवन निर्माणका लागि विभिन्न निकायमा पहल गरिरहेको जानकारी दिँदै उनले अस्पतालमा रहेको जनशक्तिबाट गुणस्तरीय स्वास्थ्य सेवा दिन डाक्टर तथा स्वास्थ्य कर्मीलाई आग्रह गरिन्। केही समय पहिला सरकारी र सामुदायिक अस्पतालमा उपचार गराउनुको साटो निजी स्वास्थ्य संस्थामा उपचार गराउनेहरू पनि अहिले जिल्ला अस्पतालमै उपचार गराउन पुग्ने गरेका छन्। प्रस्तावित 50 शैय्याको अस्पताल भए पनि 15 शैय्याको अस्पताल रहेको भवनबाट सेवा प्रवाह गर्नु परेको तथा दरबन्दी अनुसारको विशेषज्ञ डाक्टरहरू नहुँदा उपचारमा समस्या भएको अर्घखाँची अस्पतालका प्रमुख डाक्टर जगन्नाथ तिवारीले बताए। दैनिक 100 देखि 150 जनासम्म ओपीडीमा उपचारका लागि आउने गरेकोमा अहिले बढेर दैनिक 300 भन्दा बढी पुगेको अस्पतालका प्रमुख चिकित्सक तिवारीले बताए। बालबालिका, ज्येष्ठ नागरिक, मौसमी रुगाखोकी तथा दीर्घ रोगका बिरामी उपचारका लागि आउने गरेका छन्। ओपीडीमा मात्र नभएर इमर्जेन्सीका बिरामी पनि बढेका छन्। अस्पतालमा भर्ना भएर उपचार गराउनेको संख्या पनि बढेको छ।
देशको व्यापार घाटा हरेक वर्ष बढ्ने गरेको छ। उत्पादनमुखी अर्थतन्त्र नहुँदा हरेक सामानमा परनिर्भरता कायम छ। यस्तै पूर्वी नाका काकडभिट्टाबाट निर्यात भन्दा आयात दोब्बर भएको छ। चालु आर्थिक वर्षको 10 महिनामा निर्यातको तुलनामा आयात 20 अर्बले बढी भएको हो। चालु आर्थिक वर्षको 10 महिनामा निर्यातको तुलनामा आयात 20 अर्बले बढी भएको हो। चालु आर्थिक वर्ष 2079-80 को 10 महिनाको अवधिमा रु 38 अर्ब 89 करोड 42 लाख 10 हजार बराबरको विभिन्न सामग्री आयात भएको मेची भन्सार कार्यालयको तथ्याङ्क छ। सोही अवधिमा 18 अर्ब 19 करोड 73 लाख 68 हजार बराबरको विभिन्न वस्तु निर्यात भएको भन्सारले जनाएको छ। आयातको तुलनामा निर्यात नगण्य हुँदा भन्सारले राजस्व सङ्कलनको लक्ष्य समेत पूरा गर्न सकेको छैन। सरकारले दिएको लक्ष्यको तुलनामा कार्यालयले 70% राजस्व सङ्कलन गरेको छ। कार्यालयले उक्त अवधिमा रु 16 अर्ब 65 करोड 25 लाख 65 हजार राजस्व सङ्कलनको लक्ष्य पाएकोमा 11 अर्ब 61 करोड 19 लाख 47 हजार राजस्व सङ्कलन गरेको छ।
पेशागत महासंघ नेपाल रामेछापले आफ्नो 29औं स्थापना दिवसको अवसरमा अस्पतालका बिरामीलाई फलफूल वितरण गरेको छ। महासंघले शनिबार बिहान मन्थली अस्पतालका बिरामीलाई फलफूल वितरण गरेको हो। फलफूल वितरण कार्यक्रममा मन्थली नगरपालिका प्रमुख लव श्रेष्ठ, मन्थली नगरपालिका 1 का वडाध्यक्ष होमप्रसाद पौडेल, नेकपा एमाले मन्थली नगर कमिटी अध्यक्ष रामबाबु घिमिरे, पेशागत महासंघका पदाधिकारी तथा सदस्यहरू, मन्थली अस्पतालका चिकित्सक, मन्थली नगरपालिका स्वास्थ्य शाखा प्रमुख केशव फुयाल लगायतको सहभागिता रहेको थियो। बिरामीहरूलाई फलफूल वितरण गरेर स्वास्थ्यको लागि नियमित फलफूल खानुपर्छ भन्ने सन्देश दिन कार्यक्रम आयोजना गरिएको महासंघका जिल्ला अध्यक्ष सञ्जीव श्रेष्ठले जानकारी दिए। गण्डकी वाङ्मय प्रतिष्ठान केन्द्र नेपाल तनहुँ शाखाले देशमा व्याप्त भ्रष्टाचार र व्यतिथिका विरुद्धमा बृहत सडक साहित्यिक अभियान कार्यक्रमको आयोजना गरेको छ। गण्डकी वाङ्मय प्रतिष्ठानका अध्यक्ष एवं वरिष्ठ साहित्यकार अर्जुन अधिकारीले देश लुट्ने कुनै पनि तह र तबकाका गिरोहहरूलाई निष्पक्ष रूपमा छानबिन गरी दोषीमाथि कडा कारवाही गर्नुपर्ने बताए। दोषी उम्किन नपाउन र निर्दोषलाई फसाउन नहुने बताए। यसैगरी महिला समाजसेवी साहित्यकार इन्कन पोखरेल खनालले देशलाई भ्रष्टाचार गरेर जनतालाई धोका दिने देशका अराजक केही नेता मुलुक र जनताबाट सदाका लागि तिरस्कृत भएको बताइन्। भ्रष्टाचार जरेदेखि निर्मूल पार्नुपर्ने मागसहित सडक विरोध कार्यक्रम गण्डकी वाङ्मय प्रतिष्ठानले गरेर जनतामा सचेतना र जागरुक बन्न थप प्रेरणादायी भूमिका निभाएको बताइन्। जनता र आफ्नो भूमिलाई धोका दिने नेता र केही बिचौलिया विदेशी दलाललाई समेत जनताले कारवाही गर्ने बताइन्। कार्यक्रममा साहित्यकारहरू समुद्र गोदार, होमबहादुर बस्नेत, हरिवंश वाग्ले लगायतका साहित्यकारहरूले देश लुट्नेलाई पाता फर्काएर कानुनी दायरामा ल्याउन सके मानव अधिकारको संरक्षण, महँगी, बेरोजगारी समस्याको नियन्त्रण हुने बताए। कार्यक्रमको सञ्चालन साहित्यकार अन्जु दाहालले गरेकी थिइन्। झापाको मेचीनगरमा जिल्ला प्रहरी कार्यालय झापाको आयोजनामा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। समुदाय प्रहरी र साझेदारी कार्यक्रम अन्तर्गत प्रहरी कार्यालयमा नागरिकका कामहरू कसरी सहज बनाउने भन्ने विषयमा विभिन्न सरकारवालासँग सार्वजनिक सुनवाई कार्यक्रम गरिएको हो। बिहिबार मेचीनगर 6 स्थित काकरभिट्टाको खानेपानी सभा हलमा भएको सार्वजनिक सुनवाई कार्यक्रममा विभिन्न व्यक्तिले सुझावहरू राखेका थिए। कार्यक्रमका सहभागीले प्रहरी मेरो साथीको नारालाई व्यवहारमा लागू गर्न सुझाव दिएका थिए। सीमा नाकामा हुने चोरी, निकासी, लागू औषध प्रयोगकर्ताको हैरानी, प्रहरीको अनावश्यक झन्झटिलो व्यवहारका कारण जनताले पाएका दुःख, प्रहरी र नागरिकको सहकार्य भएमा समाज राम्रो हुने सुझाव दिएका थिए। कार्यक्रमको संयोजन इलाका प्रहरी कार्यालय काकरभिट्टाले गरेको डीएसपी दीपक भारतीले बताए। सहभागीले उठाएका प्रश्नको झापाका प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेल, जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख दुर्गाराज रेग्मी, मेचीनगरका मेयर गोपाल चन्द्र बुढाथोकीले जवाफ दिएका थिए। जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख दुर्गाराज रेग्मीले स्थानीय सरकारसँग समन्वय गरेर प्रहरीले कसरी काम गर्ने भन्ने उद्देश्यले नै यो कार्यक्रम ल्याइएको बताए। उनले भने स्थानीय सरकारसँग समन्वयमा काम गर्ने योजना अनुरूप सार्वजनिक सुनवाई कार्यक्रम गरिएको, यसले अपराध अनुसन्धान र नियन्त्रणमा थप टेवा पुग्ने विश्वास व्यक्त गरेका थिए। सर्लाहीको सदरमुकाम मलङ्गवा नगरपालिका वडा नम्बर 12 गम्हरियामा सञ्चालित च्याउ खेती सम्बन्धी सिप विकास तालिम सम्पन्न भएको छ। आर्थिक समृद्धिको आधार लघु उद्यम मार्फत रोजगार भन्ने मूल नाराका साथ मलङ्गवा नगरपालिकाले सञ्चालन गरेको तालिम नगर प्रमुख नागेन्द्र प्रसाद यादवको प्रमुख आतिथ्यमा तथा वडा नम्बर 12 का वडाध्यक्ष राम दलेश यादवको अध्यक्षतामा एक कार्यक्रमको आयोजना गरी बिहिबार सम्पन्न भएको हो। गत 2079 साल चैत 26 गतेदेखि सुरु भएको तालिममा गम्हरियाका 17 जना महिलाहरूको सहभागिता रहेको थियो। सहभागीहरूलाई नगर प्रमुख यादवले प्रमाणपत्र प्रदान गरेका थिए। समापन कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख यादवले सधैँभरि चुलो चौकोमा मात्र व्यस्त हुने महिलाहरूलाई आफ्नो जीवनयापन गर्नको लागि सहज होस् भन्ने उद्देश्यका साथ आर्थिक वर्ष 2079-80 को लागि सञ्चालित गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत तालिम सञ्चालन गरेको जानकारी गराए। तालिममा सहभागी महिलाहरूलाई च्याउ खेती कसरी गर्ने, कस्तो च्याउ खान मिल्ने, कस्तो खान नमिल्ने, च्याउ खेतीको फाइदा बेफाइदा तथा उत्पादन भइसकेको च्याउको बजारीकरण लगायतका विषयमा प्रशिक्षण दिएको सूचना अधिकृत राजकुमार अधिकारीले जानकारी दिए।
विश्व हिन्दू परिषद नेपाल राष्ट्रिय संगठन सचिव प्रहलाद रेग्मीले हिन्दू धर्मलाई विशेष आयातित धर्महरूले चारैतिरबाट प्रहार गरेको बताएका छन्। आर्थिक प्रलोभनमा परी केही हिन्दू धर्मावलम्बीहरूले हिन्दू धर्म छोडेर विदेशी धर्ममा लाग्नु भुइँको टिप्न खोज्दा पोल्टाको समेत रक्षानमा खसेको जस्तो भएको बताएका छन्। जनकल्याण परिषदका अध्यक्ष समेत रहेका रेग्मीले वेद, उपनिषद, गीता, रामायण र महाभारत अध्ययन नगरेका 95% व्यक्तिलाई देशको सुयोग्य नागरिक, प्रमुख उच्च पदस्थ कर्मचारी बन्न पुगेको बताए। वेदानुयायी प्रतिष्ठान नेपालका संरक्षक शान्ति स्वरूपानन्द दामोदर बाबाले धर्मको रक्षा गर्न सके मात्र धर्मले आफूलाई पनि रक्षा गर्ने र परोपकार नै धर्मको मूल नारा भएको बताए। जब जब धर्मको हानि हुन्छ, अन्याय र अत्याचारले सीमा नाग्छ। अन्न र जनता अनि विश्व ब्राह्मणमा शान्तिका लागि दुष्ट र दुर्जनको संहार गर्न श्रीकृष्ण साक्षात पृथ्वीमा जन्म लिनुहुने श्रीमद् भागवत गीतामा उल्लेख गरिएको छ।
त्रियुगा नगरपालिका वडा नम्बर 12 मा डोजर चलेपछि सर्वसाधारणहरू विचलित बनेका छन्। त्रियुगा नगरपालिकाले नदी उका सार्वजनिक जग्गाको संरक्षण गर्ने भन्दै डोजर चलाएको जनाए। सार्वजनिक जग्गा स्थानीय सरकारले संरक्षण गर्नुपर्ने दायित्व रहेको भन्दै त्यसको अधिकार मात्र उपभोग गरेको जनाए। घर टहरा भत्किएपछि आफूहरू घरबारविहीन अवस्थामा रहेको पीडितहरूले जनाए। नगरले सानावती चौधरी, महावीर चौधरी, प्रमिला चौधरी, निर्मला चौधरी र रमेश चौधरीको घर तथा टहरामा डोजर चलाएको छ। विगत 10 वर्ष अघिदेखि बस्दै आएको दावी गरेका उनीहरूले एलानी जग्गाको रूपमा अरूबाट किनेको उनीहरूको भनाइ छ। नगरले भत्काइदिएपछि घरबारविहीन बनेका पीडितहरूले नगरले अन्याय गरेको बताएका छन्। त्यहाँको जग्गा विभिन्न व्यक्तिहरूबाट किनबेच हुँदै अहिलेको घर बनेको तमसुकहरूबाट देखिन्छ। उक्त जग्गामा आफूहरूको हक लाग्ने दावी गर्दै उनीहरूले नगरले अन्याय गरेको गुनासो गरेका छन्। अर्घखाँचीको सन्धिखर्क नगरपालिका 8 का कृषक पुष्कर बन्जाडेले भोचेखोलामा रहेको हाइटेक प्रविधिभित्र टमाटर मात्रै अहिले 1800 बोट लगाएका छन्। लटरम्बे टमाटर फलेको छ। हाइटेक प्रविधिबाट टमाटर खेती सुरु गरेका उनले एउटा हाइटेकमै लगाएको टमाटर खेतीबाट 7 लाख बराबरको टमाटर उत्पादन गर्ने लक्ष्य लिएका छन्। एकै बोटमा झण्डै 15 केजी टमाटर फल्ने बन्जाडेको भनाइ छ। दैनिक 3-4 क्विन्टल टमाटर बेचिरहेका उनले टमाटरले बजार पनि राम्रो पाएको छ। प्रति केजी 40 देखि 50 सम्म थोक मूल्यमा टमाटरका साथै तरकारी पनि दैनिक 10,000 को तरकारी सन्धिखर्क बजारमा बिक्री गरिरहेका छन्।
एक बोटमा अबसम्म फल्दाखेरि 14-15।
बन्जाडेले 25 रोपनी बारी र 7 रोपनी खेतमा तरकारी खेती गर्दै आएका छन्। अन्न खेती गर्न छाडेर व्यावसायिक मौसमी तथा बेमौसमी तरकारी खेतीबाट वर्षमा 15-16 लाख आम्दानी हुँदै आएको छ। उनले गरेको देखासिखीबाट सिङ्गो गाउँ नै तरकारी खेतीमा लागेको छ। 50 वर्षीय किम डाँडाका बन्जाडे जिल्लाकै नमुना कृषक बन्न सफल भएका छन्।
त्यो भएको हुनाले यसलाई चाहिँ मैले एकदमै प्रभावकारी ढङ्गमा।
बनेपा नगरपालिकाले यातायात व्यवस्थापन तथा बस पार्क सञ्चालन सम्बन्धी कार्ययोजना कार्यान्वयन सुरु गरेको छ। नगरपालिकामा जनप्रतिनिधि, यातायात व्यवसायी लगायत सरोकारवालाको सर्वपक्षीय बैठकले आवश्यक निर्णयसहित कार्ययोजना अघि बढाएको हो। कार्ययोजनामा जेठ 10 गतेदेखि बस पार्क पूर्ण रूपमा सञ्चालनमा ल्याउने, सवारी चाप व्यवस्थापनका लागि सर्भिस ट्र्याक खाली गराउने, निजी सवारी साधनलाई बस पार्कमा पार्क गर्न निर्देश गर्ने उल्लेख गरिएको छ। नगरपालिका क्षेत्रलाई व्यवस्थित र सफा बनाउने योजना अन्तर्गत कार्ययोजना सहित काम सुरु गरिएको नगर प्रमुख शान्तिरत्न शाक्यले जानकारी दिए। उपलब्ध ठाउँलाई व्यवस्थित गर्न सकिए मात्रै पनि धेरै समस्या समाधान हुने उनको भनाइ छ। यस्तै उपप्रमुख विमला सापकोटाले प्रतीक्षालय र टिकट काउन्टरको व्यवस्थापनमा सहयोग गर्न यातायात व्यवसायीलाई आग्रह गरेका छन्। छलफलमा यातायात व्यवसायीहरू, इलाका प्रहरी कार्यालय, बनेपाका जिल्ला ट्राफिक प्रहरी कार्यालय, उद्योग वाणिज्य महासंघका सरोकारवाला निकाय लगायतको उपस्थिति रहेको थियो। बैठकले अरनिको राजमार्ग भएर सञ्चालन हुने सबै यात्रुवाहक बसहरू बनेपा बस पार्क प्रवेश गरेर यात्रु चढ्ने ओह्राल्ने व्यवस्था मिलाउन जिल्ला ट्राफिक प्रहरी कार्यालय आवश्यक कार्ययोजना सहित कार्यान्वयनको व्यवस्था मिलाउने निर्णय गरेको छ। यस्तै बस पार्क सञ्चालन र सवारी चाप व्यवस्थापनका लागि अरनिको राजमार्ग बनेपा खण्डको हाललाई बस पार्क प्रवेश गर्ने पश्चिम प्रवेश मार्गदेखि 3 दोबाटोसम्म र चाँदनी चोकदेखि 4 दोबाटोसम्मको दक्षिणतर्फको सर्भिस ट्र्याक खाली गराई सोही ट्र्याकबाट बस सञ्चालनको व्यवस्था मिलाउने सहमति समेत बैठकमा भएको छ। राष्ट्रिय जनमोर्चाको मेची महाकाली अभियान बाँके आइपुगेको छ। जेठ 1 गतेदेखि कञ्चनपुरबाट सुरु भएको यात्रा बाँके पुगेर नेपालगञ्जमा पत्रकार सम्मेलन गरेका हुन्। अमेरिकी साम्राज्यवाद विरुद्ध थालिएको अभियानमा सार्वजनिक सभा सम्मेलन, कोण सभा, पत्रकार सम्मेलन मार्फत जनतालाई सचेत पार्ने गरिएको जनाइएको छ। अभियान अन्तर्गत नेपालगञ्जमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै जनमोर्चाका महासचिव मनोज भट्टले विभिन्न पार्टी र अभियानबाट अमेरिकी साम्राज्यवाद नेपाल छिन्न सफल भएको बताए। उनले राष्ट्रिय स्वतन्त्र पार्टी पनि अमेरिकाबाटै सञ्चालित भएको आरोप लगाए। अमेरिका र भारतको प्रभावमा नेपालमा सत्ताको परिवर्तन हुने राजनीतिक शक्ति जन्मिने गरेको बताए। महासचिव भट्टले भ्रष्टाचारका लागि जति पनि मुद्दा छन् तिनीहरूको निष्पक्ष छानबिन हुनुपर्ने बताए। शिक्षकहरूलाई उद्घोषण कलामा दक्षता प्रदान गर्ने उद्देश्यले नेपाल शिक्षक संघ इटहरी उपमहानगर समितिले उद्घोषण तालिमको आयोजना गरेको छ। नेपाल शिक्षक संघको 34औं स्थापना दिवसको अवसर पारेर संघको इटहरी समितिले जिल्लाका विभिन्न पालिका क्षेत्रमा अध्यापन गर्दै आएका 60 जना शिक्षक शिक्षिकाको सहभागितामा तालिमको आयोजना गरेको हो। तालिममा नेपाली कंग्रेस सुनसरीका सचिव समेत रहेका प्रशिक्षक वीरेन्द्र कुमार शाहले सहजीकरण गरेका थिए। नेपाल शिक्षक संघ इटहरीका अध्यक्ष वासुदेव कर्णको अध्यक्षतामा तथा जिल्ला समन्वय समिति सुनसरीका प्रमुख राजन मेहताको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा नगर समितिले दोस्रो अधिवेशन सफल बनाउन महत्त्वपूर्ण योगदान गरेको भन्दै मिनु न्युपाने र गोपाल पराजुलीलाई सम्मान गरियो। त्यसैगरी शिक्षक सेवा आयोगबाट विभिन्न तहमा उत्तीर्ण गरेर जिल्लाका विभिन्न ठाउँमा नियुक्ति पाएका स्थायी शिक्षकहरूलाई समेत सम्मान गरिएको थियो। कार्यक्रममा नेपाल ट्रेड युनियन कंग्रेसका केन्द्रीय उपमहासचिव ज्योति कोइराला, नेपाल शिक्षक संघ सुनसरीका अध्यक्ष बेडु सिगदेल लगायतका अतिथिहरूको सहभागिता रहेको थियो। काभ्रे र सिन्धुपाल्चोक सशस्त्र प्रहरी बलले काभ्रे भुल्मु गाउँपालिकाको दोलालघाटमा संयुक्त विपद प्रतिकारी अभ्यास गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गण हेडक्वार्टर काभ्रे र सशस्त्र प्रहरीका बल नेपाल नम्बर 16 गण हेडक्वार्टर सिन्धुपाल्चोकको आयोजनामा भुम्लु गाउँपालिकाको सुनकोशी नदीमा संयुक्त मनसुन विपद प्रतिकारी अभ्यास मनसुन एवं विपदजन्य घटनामा आधारित कृत्रिम घटना अभ्यास गरिएको हो। मनसुन तथा अन्य विपदका घटनामा खोज तथा उद्धार तथा विपद प्रतिकार्यका लागि अपनाउनु पर्ने पूर्व तयारीका लागि भारी वर्षातका कारण बाढी आउँदा खोलाले बगाएका व्यक्तिहरूलाई उद्धार, विपदमा खटिएको सुरक्षा फौजको टिमले असुरक्षित भएको अवस्थामा कसरी उद्धार गर्न सकिन्छ भन्ने विपदजन्य घटनामा आधारित कृत्रिम घटना अभ्यास गरिएको थियो। जिल्ला समन्वय समिति काभ्रेका उपप्रमुख रिमबहादुर तामाङले जिल्लामा हुन सक्ने विपदको अभ्यासले नागरिकहरूलाई थप हौसला प्रदान गरेको बताए। मनसुन महिनामा जिल्लामा हुन सक्ने विपदका घटनाहरूको न्यूनीकरण तथा पूर्व तयारीका लागि जिल्ला स्थित सम्पूर्ण सरकारवाला निकायहरूको संयुक्त प्रयासमा अभ्यास मनसुन आयोजना गरिएको विपद व्यवस्थापन जिल्ला समितिका प्रमुख एवं प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले जानकारी दिए। मोरङको रङ्गेली, ड्राइनिया, कर्सिया, रामचोक लगायत सीमावर्ती क्षेत्रका विवाहित हिन्दू मैथिल नारीहरूले धुमधामका साथ वट सावित्री पर्व मनाएका छन्। रङ्गेली नगरपालिका साथ आदर्श टोल शुक्रबारेमा रहेको बरको रुख र मुख्य बजारमा रहेको बरको गाछीमा समेत पूजाका लागि त्रिटी टोल, सहु टोल, लबटोली लगायतका महिलाहरूले विशेष पूजाआजा गरेका थिए। सत्ययुगमा सती सावित्रीले आफ्नो तपस्या र साधनाले ज्येष्ठ औँसीका दिन अटल सौभाग्यको वरदान पाएको जनविश्वासका साथ यो पर्व मनाउने गरेका हुन्। ज्येष्ठ कृष्ण चतुर्थीका दिन चोखो नितो खाएर व्रत संकल्प गरेपछि औँसीका दिन निराहार व्रत बसी उनीहरूले बरको रुखको फेदमा व्रतालुहरूले सामूहिक रूपमा सावित्रीलाई सम्झँदै ब्रह्मा, विष्णु र महेश सहितका इष्टदेवको पूजा आराधना गर्ने गरेका छन्। सावित्रीले आफ्नो तपोबलले इष्टदेव रिझाएर ढलेका आफ्ना पति सत्यवानलाई जगाएर अटल सौभाग्यको वर पाएकी पौराणिक कथा नै यो पर्वको परम्परा रहेको पाइन्छ। विवाहित महिलाहरूले नयाँ नयाँ वस्त्र परिधानमा सजिएर वटवृक्ष परिसरमा आएर ब्राह्मणहरूले सावित्री कथा वाचन गर्ने र व्रतालुहरूले कथा श्रवण गर्ने यो व्रतको परम्परा रहेको छ।
एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिनेछौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।